व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले विद्यार्थी सङ्गठन र ट्रेड युनियनहरू खारेज गर्ने खालको निर्णय गरेर अगाडि बढेपछि यसमा दुई खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले यसलाई स्वागत गरेका छन् र विश्वविद्यालय र कलेजहरूमा हुने विद्यार्थी राजनीतिका कारणले गर्दा त्यहाँ प्राज्ञिक वातावरण बिग्रिने गरेको थियो। सरकारको यो निर्णयले अब विश्वविद्यालयहरू साँच्चैको सिकाइमा केन्द्रित हुन्छन् भन्ने खालको कुराहरू गरिरहेका छन् भने कतिपयले यसलाई देशको संविधानले दिएको एउटा कुनै पनि आस्थाको राजनीति गर्न पाउने अधिकारबाट वञ्चित गराउने खालको यो निर्णय निर्दलीय निर्णय हो भन्ने खालको कुराहरू पनि भइरहेको छ। आखिर सत्यता के हो, गर्नुपर्ने चाहिँ के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक, पूर्व अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हरिकृष्ण गजुरेल। नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरू त विद्यार्थी राजनीतिबाट आउनु भएको होइन, अब अहिले जुन सरकारको निर्णय भइराखेको छ नि, निर्णय गर्ने उसले जुन प्रयास गरिराखेको छ, कार्यान्वयन गर्ने प्रयास गरिराखेको छ, यो के ठिक हो कि बेठिक हो? विश्वविद्यालयहरू कलेजहरू त विद्यार्थी राजनीतिले तहस नहस भएको अवस्था छ, यो ठिकै होइन हरिकृष्णजी?
होइन, विश्वविद्यालयहरूमा विशेष गरी राजनीतिक पार्टीहरूका तपाईँको झोलेहरू चाहिँ अलि बढी हाबी बन्न पुगेको स्थिति चाहिँ थियो। त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन भनेको स्वभावैले विद्यार्थीहरूको हकहितको निम्ति र उसले चाहिँ सशक्त ढङ्गले प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्ने दायित्व हो उसको है। र ऊ कुनै चाहिँ माओ पार्टीको झोले बन्ने या कुनै राजनीतिक नियुक्तिमा जाने या त्यहाँ रमाउन, सत्ता स्वार्थमा रमाउन पुग्ने उसको चरित्र होइन।
अहिले त त्यही भइरहेछ नि त होइन?
पछिल्लो स्थितिमा विद्यार्थी सङ्गठनमा यो समस्या झाँगिँदै गएको थियो र म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदाखेरि मैले धेरै पटक बोलेको पनि थिएँ, किनकि विद्यार्थी सङ्गठनहरूले आफूले गर्नुपर्ने दायित्वबाट विद्यार्थी सङ्गठनहरू चाहिँ त्यहाँबाट दायाँ बायाँ हुनु हुँदैन र आफ्नो दायित्वप्रति जवाबदेह हुनुपर्छ। र मूल कुरो भनेको विद्यार्थीहरूको हकहितको निम्ति विद्यार्थी सङ्गठनले काम गर्ने एउटा कुरा त्यहाँनिर हो। अर्को कुरा समाजमा रहेका व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरूको विरुद्धमा विद्यार्थी सङ्गठनहरूले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रियताका सन्दर्भमा आइपर्ने जटिलताहरू, जनजीविकाका सन्दर्भमा आइपर्ने जटिलताहरू जस्तो महँगी चाहिँ व्यथिति, भ्रष्टाचार लगायतका विषयहरूमा विद्यार्थी सङ्गठनहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। र हिजो पञ्चायती व्यवस्थामा पनि विद्यार्थीहरूले त्यही ढङ्गबाट भूमिका निर्वाह गर्दै आइरहेको स्थिति थियो, त्यो इतिहासमा त्यो छ। तर पछिल्लो स्थितिमा चाहिँ तपाईँको त्यो अलिकति बिग्रिँदै गएको स्थिति चाहिँ हो। तर त्यो बिग्रियो भन्दैमा विद्यार्थी सङ्गठन नै खारेज गर्ने कुरा त्यो नितान्त गलत छ। र विद्यार्थी सङ्गठन खारेज गर्ने कुराले त्यसले चाहिँ थप विश्वविद्यालयमा सबै समस्याहरूको हल भएर चाहिँ सबै चकाचक भइहाल्छ भन्ने कुरा त्यो गलत छ। किनकि विश्वविद्यालयहरूमा, शैक्षिक संस्थाहरूमा विद्यार्थीहरूको हकहितको निम्ति विद्यार्थी सङ्गठन अहिले पनि त्यो जरुरी छ। बरु त्यसलाई कसरी समय सापेक्ष बनाउने
कस्तो खालको विद्यार्थी सङ्गठन? अहिलेको जस्तै विद्यार्थी सङ्गठन जसले चाहिँ अनेक खालको त्यहाँ दलीय झोला बोकेर होइन, एउटा राजनीतिक दलको भातृ सङ्गठन बनेर दलको झोला बोकेर उसको एजेन्डाहरू लागू गर्नका निमित्त प्राज्ञिक वातावरण बिगारेर त्यहाँका प्राध्यापकहरूलाई कालो मोसो दल्नेदेखि लिएर खुट्टा भाँच्नेसम्म काम गर्ने विद्यार्थी सङ्गठन कसका लागि आवश्यक हो?
होइन, हामीले त्यस्तो विद्यार्थी सङ्गठन बनाउनुपर्छ भनेको होइन। ठेक्कापट्टामा रमाउनको निम्ति, भागबण्डामा रमाउनको निम्ति र
तर अहिले त त्यस्तै छ नि त हरिकृष्णजी। अब यो बिग्रिएर, आफै बिग्रिएर भत्ताभुङ्ग भएको विद्यार्थी सङ्गठन, आफै विकृतिले भरिपूर्ण भएको विद्यार्थी सङ्गठन जसले प्राज्ञिक वातावरण बिगारिरहेको छ कलेजको, विश्वविद्यालयहरूको होइन, क्याम्पसको, अनि यस्ता विद्यार्थी सङ्गठनहरूलाई अब के गर्ने त? यसको औचित्यता छैन, यसको सान्दर्भिकता छैन, त्यस कारण यसलाई खारेजी गरिदियो सरकारले, त्यो प्रयास गर्यो, ठिकै त गर्यो। तपाईँहरू यो को को होलो किन मच्याइरहनु भएको छ के?
होइन, को को होलोको कुरा भएन नि। हो, त्यहाँ समस्याहरू छन्, त्यहाँ समस्याहरू नभएका होइनन्। र यतिसम्म कि म तपाईँलाई भन्दैछु, हो, म तपाईँलाई भन्दैछु समस्याहरू छन्, तर विद्यार्थी सङ्गठनहरूलाई कतिपय सन्दर्भमा नियमन गर्ने हुन सक्छ, नियमन गर्ने हुन सक्छ, हो, गर्ने हुन सक्छ, तर विद्यार्थी सङ्गठन नै खारेज गर्ने कुरा त्यो गलत छ।
त्यो त समस्या समाधान गर्ने एकदमै सठिक पहल गर्यो सरकारले होइन? यो कसले गर्ने नियमन? उनीहरू गुन्डागर्दी गरिरहेका छन्, उनीहरू दादागिरी गरिरहेका छन् होइन? किन चाहियो त त्यस्ता खालका विद्यार्थी सङ्गठन?
किनभने विद्यार्थीको हकहितको निम्ति र समाजमा हरेक प्रकारका व्यथिति र कमसेकम त्यो यस्तो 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 पङ्क्ति हो।
विद्यार्थीको हक हित त
विद्यार्थी सङ्गठन भनेको त्यो शिक्षित हो, सचेत हो, युवा हो, कमसेकम समाजलाई इन्लाइटन गर्न सक्ने त्यो पङ्क्ति हो नि। त्यसले गर्दाखेरि हो त्यहाँ समस्या छ भन्दैमा तपाईँको विद्यार्थी सङ्गठन नै खारेज गर्ने कुरा भनेको त त्यो के भयो भने मानौ हाम्रो कुनै शरीरमा चाहिँ तपाईँको केही रोग छ, तर त्यो रोगलाई उपचार गर्नुको सट्टा त्यो शरीरको भागै काटेर फालिदिने भनेको जस्तै हो।
शरीरको अङ्ग जस्तै हो विद्यार्थी सङ्गठन, त्यो नभइकन चल्दैन देश, चल्दैन विश्वविद्यालय।
विद्यार्थी सङ्गठन जरुरी हुन्छ, त्यो त एक प्रकारको अङ्ग जस्तै हो, यसमा त कहीँ दुई मतै छैन।
तर काम नलाग्ने विकृत भइसकेको अङ्ग छ भने त्यो अङ्गले समाजको अरू अङ्गलाई नै बिगार्ने भयो, त्यसले विकृत पार्ने भयो, त्यस कारण त्यसलाई फालिदिउँ, त्यो आवश्यक छैन। जसरी शरीरमा एपेन्डिक्स काटेर फालिन्छ नि, काम छैन नि त्यो, हो त्यस्तै हो यो।
त्यसो हो भने तपाईँको कसैलाई मानौ कुनै रोग लाग्यो भने त्यो रोग त काटेर फालिनु मानौ हो, त्यहाँ विद्यार्थी सङ्गठनमा भएका समस्याहरूलाई काटेर फाल्नुपर्छ। तर त्यो विद्यार्थी सङ्गठनमा समस्या भएको त्यो बहानाबाजी गरेर सिङ्गो शरीरलाई नै ध्वस्त गर्ने कुरा त त्यो त कति चाहिँ तपाईँको त्यसले त मानव मुटु नै काटेर फालिदियो भने मान्छे चाहिँ त बाँच्न सक्दैन, होइन, बाँच्न सक्दैन
त्यो जस्तो त होइन होला नि त। विद्यार्थी सुन्नु न, एउटा विश्वविद्यालयमा अहिले त्रिभुवन विश्वविद्यालयकै कुरा गर्दा यदि त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक साख गुमेको हो होइन, यसको प्राज्ञिक वातावरण गुमेको हो, यसको जुन खालको अवस्था थियो पहिला, विश्वका केही सयौँ 100 विश्वविद्यालयमध्ये यो पनि पर्थ्यो, अहिले कहाँ कहाँ पुगेको छ होइन। यो अवस्था पुर्याउनका निमित्त विद्यार्थी सङ्गठनले खेलेका नकारात्मक भूमिकाका कारणले गर्दाखेरि भएको हो नि त होइन।
होइन।
त्यहाँ भिसी परिवर्तन गर्नेदेखि, त्यहाँ फ्याकल्टी भर्ना गर्नेदेखि हरेक विषयमा जसरी विद्यार्थी सङ्गठनले दलीय राजनीति गरे, लेनदेनको काम गरे, कमिसन बुझ्ने काम गरे, भ्रष्टाचारमा जुलुम्म डुबे विद्यार्थीहरू भ्रष्टाचार सिक्नका निमित्त उनीहरूले विश्वविद्यालयका यस्ता सङ्गठनहरूलाई दुरुपयोग गरेका छन् होइन।
यो
तपाईँहरू हिजो भ्रष्टाचार कसरी गर्ने भन्ने कुरो, कसरी सिस्टमलाई तोड्ने, कसरी कानुनको उल्लङ्घन गर्ने भन्ने कुरा चाहिँ विद्यार्थी सङ्गठनका रूपमा जसरी त्यहाँ राजनीति गर्छन् उनीहरूले त्यही सिकेका छन्। उनीहरू न त्यहाँ विद्यार्थीको हकहितको कुरा गर्छन्, न प्राज्ञिक वातावरण अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्यो भनेर कहिले दबावमूलक कार्यक्रम गरेका देखेका छौँ, न सृजनात्मक र रचनात्मक काम गर्नु आउँदछ तिनीहरूलाई होइन। खालि गुन्डागर्दी गरेको छ, तर्साएको छ त्यहाँ पढाउने शिक्षकहरूलाई। यही गरे होइन अहिलेसम्म। तपाईँले भने जस्तो इतिहासको एकाध कालखण्डमा कहिलेकाहीँ सत्ता परिवर्तनका निमित्त खेलेको केही भूमिका बाहेक आम रूपमा विद्यार्थी सङ्गठन जसरी अहिले ऊ बदनाम भएको छ उसकै चरित्रका कारणले होइन। हिजो पञ्चायतमा मण्डलीहरू भनेर जुन हामी पनि भन्छौँ, अहिले यी लाल मण्डलीहरू त्यहीँबाट जन्म्या होइनन् भने
यसो हो कि हामीले तपाईँको त्यहाँभित्र केही समस्याहरू
केही के समस्या मूल छ क्या, समस्या नै मूल प्रवृत्ति हो गजुरेलजी, पहिला त्यो स्वीकार्नुहोस् न।
हुँदैमा है, त्यहाँ हुँदैमा हामीले विगतको कुरो हामीले हिस्ट्री बिर्सिनुहुन्न। हिजो पञ्चायती कालमा विद्यार्थी सङ्गठनले खेलेको भूमिका र अहिले किन यो स्थिति आयो त तपाईँलाई म भन्छु, अहिले यो स्थिति आउनुको मूल कारक भनेको चाहिँ सत्तासीन राजनीतिक पार्टीहरू र तिनका नेताहरूले विश्वविद्यालय लगायत शैक्षिक संस्थाहरूमा तपाईँको चाहे त्यो चाहिँ प्राध्यापक लगायत चाहिँ र त्यहाँका चाहिँ जो पदाधिकारी नियुक्ति गर्ने कुरा होस् र त्यसै गरी तपाईँको विद्यार्थी सङ्गठनलाई चाहिँ तपाईँको आफ्नो झोले बनाउने कुरा होस् र आफ्नो चाहिँ तपाईँको सत्ता स्वार्थको निम्ति विद्यार्थी सङ्गठनलाई प्रयोग गर्ने कुरा होस्, तपाईँको यो तपाईँको उनीहरूको कारणले भयो भन्दैमा तपाईँको विद्यार्थी सङ्गठन खारेजै गरिदिइहाल्ने कुरो यो त ठिक भएन नि।
मैले भने त एकाध समयमा
हामीले भनेको कुरा त्यहाँ समस्या छन्, समस्यालाई हल गर्नुपर्छ, तर यसको मतलब त्यहाँ समस्या छन् भन्दैमा त्यो विद्यार्थी सङ्गठनै उखेलेर फालिदिने, विद्यार्थी सङ्गठनै खारेज गरिदिने
होइन, दलीय झोला बोक्ने विद्यार्थी सङ्गठन किन चाहियो त?
होइन। यसो हुन्छ
विद्यार्थीहरूको हक हितका निमित्त, सामूहिक सौदाबाजीका निमित्त एउटा काउन्सिल जस्तो, स्टुडेन्ट काउन्सिल जस्तो केही होइन, समग्र विद्यार्थीहरूको त यहाँले भने जस्तो प्राज्ञिक अथवा पढाइको विषयलाई सम्बोधन गर्नका निमित्त, उनीहरूका हक अधिकारलाई सुनिश्चित गर्नका निमित्त एउटा कुनै साझा संस्था बनाउन सकिन्छ। तर दलीय झन्डा र झोला बोकेर दलीय रङ दलेर त्यहाँ उपद्रव गर्नका निमित्त यस्तो दलीय खालको भातृ सङ्गठन आवश्यक छ विश्वविद्यालयमा?
होइन, यसो हो नि, हामीले तपाईँको मानौ त्यहाँ सम्बन्धित पक्षसँग छलफल गर्नुपर्छ भन्ने कुरो त्यो बोध गर्नु पर्दैन थियो। सत्तासीन जो सत्तामा छन् त्यसका चाहिँ तपाईँको चाहिँ सम्बन्धित
अब जनताले 2/3 अभिमतले दिएर आएका छन्, कसलाई सोध्ने? जनतालाई सोधे होइन। हिजो हामी आयौँ भने विद्यार्थी सङ्गठन खारेज गर्छौँ, हामी आयौँ भने ट्रेड युनियन खारेज गर्छौँ भने हो, जनताले अनुमोदन गरिदिए।
होइन, सम्बन्धित विद्यार्थी त्यहाँ ठिक छ, त्यहाँ विद्यार्थी सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, कमसे कम तपाईँको एउटा छलफल बहस चलाउनु पर्दैन।
अब जनता ठुलो कि
सम्बन्धित जिम्मेवार चाहिँ जो चाहिँ निकायले, शिक्षा मन्त्रालयले छलफल गर्नु पर्थ्यो, गराउनु होइन, छलफल गर्न सक्छ।
उसले कहाँ हुन्छ हामीलाई खारेज गर कहाँ भन्छ कृष्णजी?
त्यहाँ तपाईँको यहाँ भएको समस्या एकातिर छ होइन, तर चाहिँ गर्न खोजियो अर्को समस्या कहाँनिर हो भने नि, समस्या क्षमताको आधारमा भन्दा पनि सत्तासीन पार्टी र दलका चाहिँ तपाईँको आफ्ना मान्छेहरूलाई नियुक्त गर्ने, र अर्को कुरा म तपाईँलाई भन्छु, सोभियुको, तपाईँलाई अर्को कुरा भन्छु, सोभियुको
कता छ समस्या, कता छ? हो, त्यो सुन्नुहोस्, भाइ पार्टीले त्यो गर्छ अनि भाइ पार्टी त्यहीँ गएर फेरि राजनीतिको नाममा भ्रष्टाचार गर्छ।
सन्दर्भमा पनि विशेषतः सत्तासीन पार्टीहरूले रातारात आइडी कार्डहरू चाहिँ तपाईँको फर्जी आइडी कार्डहरू बनाएर तपाईँको आफू निकटको विद्यार्थी सङ्गठनलाई जिताएको इतिहासहरू छन्।
हो,
यो चिजलाई हल गर्ने हो नि, यो चिजलाई हामीले चाहिँ करेक्सन गर्ने कुरा होला नि, तर यो चिजलाई करेक्सन नगर्ने, त्यहाँ चाहिँ के गर्ने भने सत्तासीन पार्टीका त्यहाँ चाहिँ प्राध्यापकहरू, त्यहाँका क्याम्पस चिफहरू र उनीहरूले नै तपाईँको चाहिँ त्यो सत्तासीन पार्टीका विद्यार्थी सङ्गठनलाई जिताउनको निम्ति उनीहरूले नै त्यो भूमिका निर्वाह गर्दै आइराखेका छन् नि त।
अब जिताउनै पर्ने भयो नि, नत्र फेरि अर्को खालको सङ्गठन बने।
हो, त्यहाँ निष्पक्ष ढङ्गको सोभियो चुनावै गरौँ चाहिँ त्यो चाहिँ हुन सकेन त्यहाँ।
अनि
हो, त्यहाँ समस्याको समाधान गर्नु पर्थ्यो, छलफलमा जानु पर्थ्यो, कमसेकम छलफल गरेर
सुन्नुहोस् न, सोभियो भ्रष्टाचार गर्न अथवा भ्रष्टाचारलाई अनुमोदन गर्नका निमित्त संरक्षण गर्न अथवा आफ्ना त्यहाँ आफ्ना शिक्षकहरूलाई, आफ्ना मानिसहरूलाई, आफ्ना पदाधिकारीहरूलाई संरक्षण गर्नका निमित्त सोभियो प्रयोग दुरुपयोग भयो। त्यसकारण आफ्नो दलका मान्छेलाई जिताउनका निमित्त त्यहाँको पदाधिकारी पनि लागे, शिक्षकहरू पनि लागे, समग्र प्रशासन लाग्यो विश्वविद्यालयको। त्यो त यथार्थ हो नि त, तपाईँहरूले देखेको हो।
होइन, सोभियुलाई सत्ताको आडमा, सोभियुलाई विकृत त सत्ताको आडमा गराइएको हो नि त गराउँदाखेरि।
त्यही त, यस्तो विकृत सोभियो किन चाहियो?
र हामीले त भनेका थियौँ सोभियुलाई भ्रष्टाचार मुक्त सोभियु बनाउनु पर्छ। त्यसपछि त्यहाँ चाहिँ तपाईँको कुनै पनि प्रकारका ठेक्कापट्टा भागबन्डा चाहिँ तपाईँको त्यो हुनु हुँदैन, ठेक्कापट्टा चाहिँ बाट मुक्त सोभियु बनाउनु पर्छ। त्यो सोभियुले नितान्त विद्यार्थीहरूको हक हितको निम्ति काम गर्ने एउटा पुलको भूमिका क्याम्पस प्रशासनसँग र तपाईँको विद्यार्थीको दुईटाको बिचमा तपाईँको पुलको भूमिकामा रहेर काम गर्ने त्यस्तो खालको सोभियु बनाउनुपर्छ भनेर त हामीले त्यति बेला पनि भनेका थियौँ। हो, त्यहाँ समस्याहरू रहे, तर त्यो समस्या थिए भन्दैमा तपाईँको विद्यार्थी सङ्गठनै खारेज गर्ने कुरा त यो त तपाईँको यो उपयुक्त भएन।
ल अब भयो, खारेज गर्ने कुरा नै भयो, अब गर्ने के त?
होइन, त्यो खारेज गरेर तपाईँको कति टिक्छ क्या त्यसले? अन्त त हेर्नु होला, आज त खारेज उनले होइन, यसो हो होला, तपाईँको आज जबरजस्त खारेज गरिदिएको भरमा तपाईँको त्यो सधैँ खारेज भइहाल्छ भन्ने कुरो त हुन्न नि।
विद्यार्थीहरू विद्यार्थी सङ्गठनमा नबसेपछि
तर त्यहाँ रहेका कमजोरीहरूलाई चाहिँ करेक्सन पो गर्नुपर्छ त कमसेकम। हो, त्यहाँ समस्याहरू छन्, त्यो चाहिँ फेरि कतिपय पछिल्लो स्थितिमा यही कारणले गर्दा त कङ्ग्रेस, एमाले र नेकपाको हविगत यहाँ पुग्यो। तर चाहिँ यहाँ तपाईँको हो राजनीतिक शक्ति सत्ताको आडमा लिडरसिपहरूले त्यो भूमिका निर्वाह गरे, तर हामीले के हो त भनेदेखि त्यसलाई कुनै पनि प्रकारका गलत क्रियाकलापहरू गर्न नदिने, शैक्षिक क्षेत्रमा शैक्षिक गतिविधिमा बाहेक विद्यार्थी सङ्गठनहरूले अरू भूमिका निर्वाह गर्न नदिने, यो ढङ्गको हामी नीति बनाएर जान सक्थ्यौँ नि त।
त्यही त गर्न लाग्यो हो नि।
होइन, त्यो त बन्दैन, नबन्ने भयो क्या।
दलीय सङ्गठन चाहिँदैन, दल बाहेकको अन्य साझा एउटा थलो जहाँ चाहिँ विद्यार्थीहरूले सामूहिक रूपमा आफ्ना हक हितका कुरा राखुन्, त्यो त हुन्छ, सो त हुन्छ, कसैले रोकेर पनि रोकिन्न त्यो।
होइन, त्यो त नबन्ने भयो नि त। होइन, साझा त सोभियो पनि साझै त हो, तर साझा बनाउनु पर्थ्यो नि त सोभियोलाई पनि।
तर दलीय आधारमा निर्वाचित भएर जाने त्यस्तो सोभियो साझा हुँदो रहेनछ क्या तपाईँहरू।
होइन, त्यो बन्न सकेन, हामीले त त्यो बनाउनु पर्थ्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि हामीले बरु चुनाव कसरी हुने, सोभियो चुनाव कसरी हुने र कुन चाहिँ त्यसको चाहिँ आधार के बनाउने, हामी त्यहाँ छलफल गर्न सक्थ्यौँ नि त।
त्यही त। ल कसरी हुनसक्छ त? अन्तर्राष्ट्रिय अनुभव के छ? अन्तर्राष्ट्रिय अनुभव त फेरि पृथक छ होइन। तपाईँले जे जे दाबी गरे पनि त्यहाँ चाहिँ केवल प्राकृतिक वातावरणका निमित्त, विद्यार्थीका हक हितका निमित्त उनीहरूले आफ्नो रचनात्मक भूमिका खेलिरहेका हुन्छन्। यहाँ जस्तो आफूलाई मन नपरेको शिक्षकलाई बाटो ढुकेर कुरेर जीवनभर अपाङ्ग हुने गरी कुट्ने र त्यसरी कुटपिट गर्ने विद्यार्थी सङ्गठनका ती गुन्डाहरूलाई फेरि यहाँ नेताहरूले जोगाउने, अदालतमा जोगाउने खालको त हुँदो रहेछ। त्यो त तपाईँहरूले एक अथवा अर्को तरिकाले गरिराखेका हो।
समस्या कहाँ हो त?
यही कुराको निरन्तरता खोजिरहनु भएको छ तपाईँहरू होइन, विद्यार्थी सङ्गठनको निरन्तरता खोज्नेहरूले।
होइन, समस्या कहाँ? यो नितान्त होइन। तपाईँले म अध्यक्ष हुँदाखेरि मैले बोलेका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन? र अहिले पनि, अहिले यो किन यो परिस्थिति किन त?
तपाईँले के बोल्यो भन्दा पनि अहिले व्यवहारमा के भइराखेको छ भन्ने कुरा हो क्या हरिकृष्णजी।
तपाईँको जसले शैक्षिक क्षेत्रमा गलत गतिविधि, गलत क्रियाकलापहरू गर्ने हो, त्यसलाई त तपाईँको कानुनी कठघेरामा ल्याउन कसले सकेन? त्यो त सत्ताले नसक्या हो नि, सत्ताको कमजोरी हो नि। र अब सत्ताले के गर्ने त?
अब आफ्नै दलको विद्यार्थी भएपछि कसरी सक्दो रहेछ, ऊ दिवस हुँदो रहेछ नि।
हो, सत्ताले के हो भने त्यहाँ विद्यार्थी सङ्गठन पनि स्वार्थमा केन्द्रित हुन पुगे पछिल्लो स्थितिमा, होइन?
त्यसकारण
चाहिँ तपाईँको लोभमा फस्न पुगे, ठेक्कापट्टामा रमाउन पुगे, है, भागबन्डामा रमाउन पुगे। तर यो भयो भन्दैमा सोभियुमा भन्ने चाहिँ तपाईँको सोभियो नै खराब हो भन्ने कुरो, संस्था नै खराब हो भन्ने कुरो त्यो त गलत भयो।
अहिलेको जुन प्रकृतिको सोभियो छ, जुन प्रकृतिको दलीय विद्यार्थी सङ्गठनहरू छ, त्यो नै खराब छ क्या। बाई नेचर प्रकृति।
समस्या तपाईँको यसो हो क्या, तपाईँलाई म अझ प्रश्न पारौँ, दलीय चाहिँ विद्यार्थी सङ्गठन खराब भन्दा पनि सत्ताको आडमा जुन खालका गतिविधिहरू गर्ने काम भयो त्यसले गर्दाखेरि चाहिँ खराब चाहिँ त्यसले बनाइदिएको हो नि त।
होइन, यस्तो हुँदो रहेछ क्या गजुरेलजी, तपाईँले अघि भन्नुभयो नि विद्यार्थीहरूले रचनात्मक भूमिका खेल्नुपर्ने हो होइन, यो खालको सशक्त भूमिका खेल्नुपर्ने हो, तर ऊ के हुँदो रहेछ भने ठुलो दलको भातृ संस्था भइसकेपछि सत्तामा रहेको विद्यार्थीको एउटा चरित्र हुँदो रहेछ, विद्यार्थी सङ्गठनको विपक्षमा रहेको विद्यार्थी सङ्गठनको अर्को चरित्र हुँदो रहेछ। उनीहरूलाई आफ्नो स्वतन्त्र ढङ्गबाट आफ्नो विवेकको प्रयोग गरेर सत्यलाई सत्य र झुटलाई झुट भन्ने वातावरणै त्यहाँ हुँदो रहेछ दलीय राजनीतिमा लागिसकेपछि। त्यो विद्यार्थी त्यो कलिलो दिमागलाई, त्यो भर्खर त्यो सृजनशील हुँदै गरेको दिमागलाई त्यस्तो खालको राजनीतिको कुए गन्दे नालीमा किन धकेल्ने? स्वतन्त्र ढङ्गबाट उनीहरू आउन् न, विकसित विकास गरेर आउन्, सृजनशील ढङ्गबाट आफ्ना कुरा राखेर आउन्।
यसो हो तपाईँको त्यो आउने होइन, त्यही मैले भनेको क्या,
त्यसका निमित्त उनीहरूलाई दलीय झोलाभित्र किन कैद गर्ने?
त्यसो ठिक छ, त्यसको ठिक छ, तर सोभियुलाई कस्तो खालको चाहिँ निर्वाचन प्रणाली अवलम्बन गर्ने त सोभियुलाई चाहिँ बनाउनु त त्यो त छलफल गर्न सकिन्छ नि, होइन?
स्वतन्त्र ढङ्गबाट दलीय छाया नलिकन, राजनीतिक आइडियोलोजीको आधारमा होइन, विद्यार्थीको हक हित र उनीहरूको उन्नयनका निमित्त, उनीहरूलाई रचनात्मक भूमिका खेल्नका निमित्त दलीय विद्यार्थी सङ्गठन चाहिन्छ त भने चाहिँदैन त।
ठिक छ, तपाईँको त्यहाँ छलफल गर्न सकिन्थ्यो नि, ठिक छ, हो ल मानौ, होइन होइन, मैले भनेको कहाँनिर हो भने सोभियु छ, सोभियुलाई त्यसको चाहिँ तपाईँको कस्तो ढङ्गबाट निर्वाचन गराउने छलफल त हुन्छ नि। ल मानौ स्वतन्त्र रूपमा मात्रै चाहिँ सोभियुमा निर्वाचित हुने हो भने अहिले त सोभियु त रहेन, होइन?
मैले भने नि त दलीय आधारमा हुने होइन।
ल मानौ अहिले तपाईँको स्वतन्त्र रूपमै यदि चाहिँ तपाईँको ऊ क्यान्डिडेट बनेर चाहिँ तपाईँको निर्वाचित भएर आउने हो भने पनि त्यो त नीति बनाउन सकिन्छ नि, सकिन्न? त्यो बारेमा कहिले छलफल भयो? के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, कस्तो खालको चाहिँ सोभियु बनाउने हो, त्यो बारेमा छलफल हुनु पर्थ्यो नि त, छलफल त्यहाँ गर्नु पर्थ्यो। अब एकैचोटि सङ्गठनै खारेज गर्ने तपाईँको यहीँनिर समस्या रह्यो भन्न खोजेको कुरो त्यहाँनिर हो क्या। ल मानौ हामी छलफल गरौँ, के गर्दाखेरि साँच्चै सोभियुलाई विद्यार्थीहरूको हक हितको निम्ति काम गर्ने एउटा पुलको रूपमा त्यसलाई चाहिँ स्थापित गर्न सकिन्छ र त्यस्तो बनाउन सकिन्छ, त्यो बनाउनको निम्ति छलफल गरौँ न। एउटा कुरा त्यहाँनिर हो, अर्को कुरा होइन,
होइन, दलीय भातृ संस्थाको रूपमा रहेको विद्यार्थीलाई त गर्नै सकिँदैन।
अर्को कुरा
स्वतन्त्र ढङ्गले विद्यार्थीहरूले आफ्नो भूमिका निर्वाह गर्ने त्यहाँ प्राज्ञिक उन्नयनका निमित्त भन्ने सकिन्छ, त्यो सामान्य छ, त्यो
होइन, स्वतन्त्र भनेकै छ त त्यहाँ त तपाईँको स्वतन्त्र विद्यार्थी सङ्गठन भनेकै छ त, त्यहाँ त निर्वाचित हुने, निर्वाचित सुन्नुहोस् न त्यहाँ होइन, यसो हो नि,
नाम मात्रै स्वतन्त्र हो नि। दलीय आधारमा जाने ती विद्यार्थीहरूले जहिले दलीय स्वार्थ पुरा गर्नका निम्ति तपाईँहरू गर्नुहुन्छ नि होइन, हाम्रो दलको कुन कुन विद्यालयमा सोभिउ छ भनेर गर्नुहुन्छ नि, धाक धकुलाउँदै हिँड्छ नि दलका नेताहरूले।
होइन यसो हो, होइन मैले अघि नै पनि भनिसकेँ त, त्यसको त चाहिँ मोडल कस्तो बनाउने त्यहाँ छलफल गर्ने होला नि, मोडल चाहिँ हामी नबनाउने होइन, मोडल हामीले बनायौँ त ल ठिक छ, दलीय सङ्गठन चाहिँ तपाईँको त्यहाँ नराखेर सोभियुमा चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले निर्वाचित हुने सोभियु बनाउने सन्दर्भमा छलफल भयो, छलफल गर्नु पर्दैन थियो, छलफल गर्न सकिन्थ्यो नि।
त्यो त गर्न सकिन्छ नि, यो खारेज गरिदिए पनि होइन।
र अर्को कुरो हामीले नीतिमा पोलिसीमा म तपाईँलाई के भन्छु भने नि, पोलिसीमा
सुन्नु, यो छलफल अब सुन्नु, यस्तो छलफल अब तपाईँहरूले गर्ने होइन, नेताले गर्ने होइन, विद्यार्थी आफैले गर्छन्, उनीहरू आफैले निर्माण गर्छन्।
है, अर्को म तपाईँलाई के भन्छु भने पोलिसीमा विद्यार्थी सङ्गठन भइसके पछाडि विद्यार्थी सङ्गठनले त्यहाँका क्याम्पस तपाईँको क्याम्पस प्रमुखहरू या चाहिँ विभागीय प्रमुखहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ राख्ने, त्यहाँबाट चाहिँ हटाउने, यस्तो खालको चाहिँ तपाईँको त्यो गतिविधि गर्न नदिने। नितान्त विद्यार्थी सङ्गठनले भनेको शैक्षिक र त्यसै गरी चाहिँ तपाईँको प्राज्ञिक र त्यहाँ चाहिँ त्यहाँका गलत क्रियाकलापको विरुद्ध त खबरदारी गर्नु पर्यो र रचनात्मक ढङ्गले त्यो भूमिका निर्वाह गर्ने, त्यहाँ क्याम्पसमा हुने कुनै पनि प्रकारका गलत गतिविधिको विरुद्ध त्यहाँ उसले चाहिँ खबरदारी गर्ने, त्यो हुनु पर्थ्यो, त्यो हुनु पर्थ्यो।
त्यो त स्वस्फूर्त रूपमा गरिहाल्छन् नि विद्यार्थीहरूले। सुन्नुहोस् न, त्यो त कसले रोक्न सक्छ र विद्यार्थीलाई उनीहरूको हक हितको विरुद्धमा कसैले काम गर्छ भने उनीहरू आफूले स्वस्फूर्त रूपमा गर्छन्, कसैले दलीय झोला र रङ अथवा झन्डा बोकाउनै पर्दैन क्या त्यहाँ।
तर होइन, यसो हो नि तपाईँको त्यो भनेको त विद्यार्थी यसो हुन्छ नि, होइन यसो हो नि। मैले भने त स्वतन्त्र विद्यार्थी युनियनको माध्यम मार्फत स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित कसरी हुने त त्यो मोडल बनाउनु पर्थ्यो नि। हामी त्यो मोडल बनाउनेतिर त तपाईँको चाहिँ किन राज्य गएन प्रश्न यहाँनिर हो।
त्यो त विद्यार्थीहरूले आफैले निर्णय गर्लान् नि त भोलि त्यहाँ केही।
निर्णय कसरी गर्छ? एउटा माध्यम बनाइदिनु पर्दैन निर्णय, एउटा विद्यार्थीले चाहिँ त्यहाँ कसरी निर्णय गर्छ? कमसेकम विद्यार्थीको एउटा तपाईँको त्यो के हो त, विद्यार्थीलाई चाहिँ त्यो सोभियुले के गर्छ, त्यो विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ कमसेकम उसलाई चाहिँ मेरो आफ्नो चाहिँ भावना यहाँ जोडिएको छ भन्ने त्यो फिल त गराउँछ, त्यो त संस्था चाहियो नि।
त्यसो हो भने सरकारले यो के गर्न खोजे हो त? सरकारले गर्न खोजेको भनेको राजनीति विद्यार्थी सङ्गठनका अथवा नेताले सिकाउने होइन, राजनीति उनीहरूले गुरुबाट सिक्ने हो। समाज भनेको त्यहाँ गुरुबाट सिक्ने हो। त्यहाँ नितान्त प्राज्ञिक र शैक्षिक वातावरण हुनुपर्छ। अन्य दलीय रङ अथवा झोला अथवा झन्डाले त्यहाँ काम गर्दाखेरि बिग्रियो। विश्वविद्यालयको अहिलेको अवस्था हेर्नुहोस् त, अन्तर्राष्ट्रिय जुन खालको मापदण्ड अनुसार हेर्ने हो भने नेपालका विश्वविद्यालयहरू काहीँ पनि त्यो गणनामै नआउने खालको परिस्थिति।
नेपालको विश्वविद्यालयहरू किन यो परिस्थितिमा पुग्यो?
कसले यस्तो बनायो भन्दा विद्यार्थी सङ्गठनको योगदान छ।
यो यसको कारण, मूल कारण भनेको आफ्ना मान्छेहरूलाई प्राज्ञिक जस्तो थलोमा आफ्ना मान्छेहरूलाई नियुक्त गर्ने त्यो चाहिँ
त्यो कसले गर्यो? त्यो कसले गर्यो? त्यसको विरोध किन हुन सकेन विद्यार्थीबाट?
होइन,
किनभने त्यसकै झन्डा र झोला बोकेका छन् विद्यार्थीले, अनि कसरी विरोध गर्छन्?
त्यो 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 किन भयो त? म यहाँ तपाईँलाई प्रश्न पार्छु, त्यो किन भयो त भने त्यो चाहिँ खास गरी सत्तासीन राजनीतिक पार्टीहरूले आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँको क्याम्पसमा क्षमताको आधारमा होइन कि आफ्नो मान्छेको आधारमा भर्ती गरे, त्यो कारणले गर्दाखेरि समस्या।
त्यही त हो, ल त्यही त भने क्या हो, त्यो भर्ती गर्दै गर्दा ती विद्यार्थीहरू चाहिँ के गरे, निरीह भएर हेरे, किनभने आफ्नै दाई पार्टीले गरेको छ, बा पार्टीले गरेको छ, उसले रचनात्मक भूमिका खेल्न सकेन। तिमीहरूले त्यसरी भर्ना गर्दै गर्दा, भर्ती गर्दै गर्दा हाम्रो वातावरण, शैक्षिक वातावरण र प्राकृतिक वातावरण यसरी बिग्रिन्छ भनेर उनीहरूले रचनात्मक भूमिका खेल्न सकेको भए, सकेको दिन विश्वविद्यालय सुध्रिन्छ।
यसो हो नि, सबै निरीह बनेको छैन है, फेरि सबै निरीह बनेको छैन, त्यहाँ होलान् कतिपय निरीह, निरीह भन्दा पनि कतिपयको चाहिँ तपाईँको सेटिङमा पनि गरे होलान्, तर चाहिँ कमसेकम तपाईँको कतिपयले त्यसको चाहिँ तपाईँको चाहिँ उनीहरूले विरोध गरेकै छन्, उनीहरूले चाहिँ तपाईँको प्रतिवाद गरेकै छन्।
ल त्यसो हो भने हुन्छ हुन्छ, ल त्यसो हो भने गर्ने के म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरिसकेपछि यसको विविध खालका यसप्रति टीका टिप्पणीहरू आइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हरिकृष्ण गजुरेलसँग। ल त्यसो हो भने सरकारले खारेजी गरिदियो विद्यार्थी सङ्गठन, अब सिद्धियो मुलुक, सकियो विश्वविद्यालयहरू सिद्धियो, अनि अब गर्ने के?
सिद्धिँदैन। किन सिद्धिन्छ? किन सिद्धिन्छ?
तपाईँहरूले अब के गर्नुहुन्छ?
अब त्यहाँका समस्याहरूलाई करेक्सन गरेर अन्तत विद्यार्थीहरूको हकहितको निम्ति काम गर्ने एउटा संस्था हामीले त्यो बनाउन जरुरी छ,
अब सुन्नुहोस्, हो त्यो त त्यो विद्यार्थीले आवश्यकता महसुस गर्यो भने बनाउलान्।
होइन? त्यो आवश्यक हुन्छ,
अब विश्वविद्यालयहरू, क्याम्पसहरू, कलेजहरू चाहिँ अब शैक्षिक वातावरणमा मात्रै केन्द्रित हुने भए, प्राज्ञिक उन्नयनका लागि मात्रै लाग्ने भए, उनीहरू यदि सत्ताले अथवा सरकारले अथवा राजनीतिक दलले गरेको गलत कामलाई गलत भन्न सक्ने भए, किनभने दलको झन्डा त बोकेका छैनन् उनीहरूले, दलको झोला त बोकेका छैनन् उनीहरूले, दलको रङ त दलेका छैनन् उनीहरूले। तपाईँले अघि भनेको थियो मातृ सङ्गठनले गलत मान्छे नियुक्ति गर्दै गर्दा उनीहरूले एक ढिक्का भएर त्यहाँ विरोध गर्न सक्ने भए, किनभने सबै विद्यार्थी भए, त्यहाँ कोही काङ्ग्रेसका विद्यार्थी, कोही कम्युनिस्टका विद्यार्थी हुने भएनन्, त्यस कारण राम्रो हुने भयो।
होइन? यसो हो तपाईँको त्यो चाहिँ त्यसरी चाहिँ कहाँ राम्रो भन्छ? राम्रो हामीले त भन्यौँ नि त, राम्रो हुनको निम्ति यसो हो, त्यही भएर त भन्यौँ नि, स्वतन्त्र छोड्ने त भने त हो त, स्वतन्त्र विद्यार्थी युनियन भनेकै त्यहाँ चाहिँ स्वतन्त्र बनाउने भने हो त, होइन?
स्वतन्त्र छोडिदिउँ क्या त्यो विद्यार्थीहरूलाई, दलको झन्डा र झोला किन बोकाउने भने के? यहाँ त कहाँ, त्यो त नाम मात्रै स्वतन्त्र हो नि, नाम मात्रै स्वतन्त्र हो। कोही नेवी सङ्घबाट गएका छन्, कोही अखिलबाट गएका छन्, कोही कोबाट गएका छन्।
त्यो यसो हो, होइन? यसो हो नि, तपाईँको दलीय व्यवस्थामा दल त हुन्छ, दलीय व्यवस्थामा दल हुन्छ, नम्बर एक।
हुन्छ, हरेक ठाउँमा दल हुन्छ त, जहाँ पनि दल हुन्छ।
अर्को कुरो कहाँनिर हो भनेदेखि हामीले त्यहाँ गलत प्रयोग भयो, गलत प्रयोग हुँदामा अनि
हरिकृष्णजी, जहाँ पनि दलीय व्यवस्थामा जहाँ पनि दल हुन्छ, तपाईँले खाने भातमा, दालमा, चियामा सबैमा दल हो।
होइन यसो हो नि, राजनीतिक दल छैन, राजनीतिक दल छैन, राजनीतिक दल निकटका उसका आफ्ना भातृ सङ्गठनहरू, उसका चाहिँ महिला सङ्गठन, उसका किसान सङ्गठन, उसका मजदुर सङ्गठन, उसका विद्यार्थी सङ्गठनहरू हुन्छन्।
राजनीतिक दल त आफ्नो ठाउँमा छ नि, आम रूपमा समाजमा होस् न, आम रूपमा समाजमा होस् न,
तर राज्यले के गर्नु पर्यो त भने राज्यले तपाईँको त्यहाँका समस्याहरू के के हुन् त्यो समस्यालाई पहिचान गर्नु पर्यो र त्यो समस्यालाई पहिचान गरेर त्यो समस्यालाई चाहिँ हल गर्नु पर्यो र त्यसलाई स्वस्थ बनाउने ढङ्गबाट जानु पर्थ्यो। तर यो भएन के, होइन?
भनेको सरकारले के निर्दलीय काम गर्यो? यो
यो त विद्यार्थी सङ्गठनलाई त्यहाँ भएका समस्याहरूलाई हल गर्ने हो, त्यहाँको समस्यालाई हल चाहिँ नगर्ने। अनि कस्तो भयो भनेदेखि हल गर्नको निम्ति त हल गर्न सकिन्छ त, होइन?
कसरी गर्ने हल? उसले त्यसकै एउटा प्रयास न हो यो।
हल गर्ने आधार के हुन्थ्यो भने तपाईँको विद्यार्थीमा हो प्राज्ञिक र शैक्षिक गतिविधि र त्यसपछि रचनात्मक गतिविधि गर्ने, त्यसै गरी त्यहाँ भएका चाहिँ तपाईँको राजनीतिक दलका चाहिँ मान्छेहरूलाई चाहिँ क्याम्पस चिफ बनाउनको निम्ति, त्यहाँका चाहिँ तपाईँको विभागीय प्रमुख बनाउनको निम्ति, विभिन्न क्षेत्रमा नियुक्ति गर्नको निम्ति त्यो प्रयोग गर्ने होइन। त्यसको निश्चितता हामीले मापदण्ड बनाउन सक्छौँ, निश्चित हामीले चाहिँ तपाईँको चाहिँ त्यसका अवधारणाहरू हामीले बनाउन सक्छौँ। त्यो अवधारणा बनाइसकेपछि त हामी त्यो ढङ्गबाट जान सक्थ्यौँ। त्यसले गर्दाखेरि तर यहाँ त के भयो भन्नु होला भनेदेखि यहाँ त्यो बनाउने होइन, यहाँ के गर्न खोजियो भने त्यो सङ्गठन नै खारेज गरिदिने जुन गर्न खोजियो यो नितान्त गलत छ यो सन्दर्भमा। र अब अर्को
दलीय ट्रेड युनियनहरू पनि खारेज गर्ने जुन प्रयास भइराखेको छ, यसको पनि विरोध भइराखेको छ होइन। कर्मचारी सङ्गठनहरू जस्तै दलीय आधारमा छन्, जसले गर्दा कामै गर्न नसक्ने परिस्थिति छ। एउटा खरदार गएर सचिवलाई थर्काउँछ, हामी फलानु पार्टीबाट हो, यसो गर्नुहोस् उसो गर्नुहोस्, होइन भने यस्तो पनि कहीँ हुन्छ? जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खाने अनि ताबेदारी चाहिँ कुनै अमुक दलको गरेर त्यहाँको वातावरण बिगारी जनतालाई सेवा दिने भन्ने ठाउँमा नदिने, दादागिरी गुन्डागर्दी गर्ने, यस्तो हरकत सही रहनुपर्छ अनेक नाममा, अनेक दर्शन, अनेक सिद्धान्तका नाममा, स्वतन्त्रताका नाममा, आस्थाका नाममा स्वीकार्य छ नेपाली जनतालाई त्यो अहिले पनि।
होइन, कर्मचारीहरूलाई सरुवा गर्ने या बढुवा गर्ने या चाहिँ तपाईँको अनावश्यक चाहिँ दुःख दिने त्यो काम गर्न हुन्न।
त्यो त कानुन छ नि, कानुन बनाऊ न, कर्मचारीहरूलाई अनावश्यक दुःख नदिने खालको कानुन बनाऊ।
कमसेकम मजदुर सङ्गठनले मजदुरहरूको हकहितको निम्ति मजदुर सङ्गठनले काम गर्ने हो।
होइन, कानुनले गर्ने हो क्या, मजदुरहरूको हक हितलाई सुनिश्चित गर्ने खालको कानुन बनाऊ।
यसो हो, होइन,
त्यो कानुन अनुसार दायाँ बायाँ हुन नसक्ने परिस्थिति चाहियो भने त तपाईँले भने होइन, श्रमिक ट्रेड युनियन चाहिएला, एउटा सामूहिक सौदाबाजीका निमित्त एउटा चाहिएला, तथापि दलीय आधारमा जुन ट्रेड युनियनहरू छ त्यसले चाहिँ आफ्नो भन्दा पनि दलको दाईको बाको स्वार्थ हेर्दो रहेछ के।
यसो हो नि तपाईँको,
यो समस्यालाई अन्त्य गरिदिउँ न। अब तपाईँले भने जस्तो श्रमिकहरूको सामूहिक सौदाबाजीका निमित्त एउटा स्वतन्त्र कर्म अथवा श्रमिक युनियन हुन सक्ला, तथापि दलको झन्डा र झोला बोकेर त्यहाँ पठाइसकेपछि उसले आफ्नो भन्दा पनि दलको स्वार्थअनुसार काम गर्ने ऊ विवश हुँदो रहेछ, ऊ निरीह हुँदो रहेछ, ऊ बाध्यतामा पर्दो रहेछ। त्यस्तो किन बनाउने?
होइन, यसो हो, त्यहाँ तपाईँको निर्वाचित हुने जस्तो चाहिँ राज्यले रिकग्नाइज गर्ने, तपाईँको निर्वाचित हुने तपाईँको एउटा जो चाहिँ प्रणाली बनाउने र त्यसको निम्ति खास गरी मजदुर सङ्गठनहरूले मजदुरहरूको या श्रमिकहरूको हकहितको निम्ति उसले काम गर्ने हो, होइन, मूलत त्यो ढङ्गबाट जाने हो।
हो, दलीय आधारमा निर्वाचित हुने होइन, स्वतन्त्र आधारमा हो। हो
तर यहाँ के हो त भनेदेखि कुनै चाहिँ सरकारवाला पक्षहरूसँग सम्बन्धित पक्षहरूसँग छलफलै नगरिकन तपाईँको चाहिँ यहाँ यसो भयो भन्दैमा त्यसलाई खारेजै गरिदिने कुराले मुलुकलाई सही ट्र्याकमा लान सक्दैन।
भनेको यो दलीय ट्रेड युनियनहरू पनि यथावत राख्नुपर्छ भन्ने तपाईँको तर्क हो।
होइन, दलीय ट्रेड युनियनहरूले तपाईँको आफ्ना दल निकटका सङ्गठनहरू त बनाउन सक्छन् त, उनीहरूले आफ्ना भातृ सङ्गठनहरू बनाउन सक्छन्, तर खास गरी चाहिँ तपाईँको चाहिँ श्रमिकहरूको सन्दर्भमा उनले त तपाईँको त्यो बनाउन सक्छ, त्यो त बनाउँछ, तर चाहिँ राज्यले रिकग्नाइज गर्ने भनेको छु नि त मैले, रिकग्नाइज गर्ने श्रमिकहरूको चाहिँ तपाईँको हकहितको निम्ति उसले रिकग्नाइज गर्ने त एउटा चाहिँ निर्वाचित संस्था बनाइदिए भयो त। कसरी हल गर्ने त यसलाई त तपाईँको छलफल गरेर हल गरेर जाँदाखेरि त भयो त। राज्य हल गर्नेतिरै जान चाहेन, राज्यले चाहिँ निकास चाहिँ दिनेतिरै जान नचाहे पछाडि त समस्या हुन्छ। राज्यले त के हो भने के गर्दाखेरि योभन्दा उत्कृष्ट बनाउन सकिन्छ, के गर्दाखेरि त्यहाँका समस्याहरूलाई हल गर्न सकिन्छ, के गर्दाखेरि श्रमिकहरूको चाहिँ तपाईँको समस्याहरूलाई हल गर्न सकिन्छ, के गर्दाखेरि स्मुथली चाहिँ सेवाग्राहीहरूका कामलाई स्मुथली अगाडि लैजान सकिन्छ, यो ढङ्गबाट चाहिँ त्यसलाई बनाउनु पर्थ्यो। सम्बन्धित सरकार पक्षवाला पक्षहरूसँग छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्थ्यो। तर त्यो के छ त भनेदेखि त्यो कसैसँग छलफल नगर्ने, तर चाहिँ अब यहाँ चाहिँ अब यो समस्या आयो
होइन, छलफल त हिजो जनतासँग गरे होइन भने फागुन 21 को वरिपरि छलफल गरेर आफ्ना बाचापत्र दिएर हामी आयौँ भने यो यो काम गर्छौँ भनेर जनताको अनुमोदन लिएर आएकाले गरिराखेको काम हो यो।
होइन, जनतासँग अनुमोदन यसो हो, जनता त्यसो भन्न खोजेको होइन नि त।
अब थप कोसँग छलफल गर्ने भने अब भोलि चोरलाई समात्नु पऱ्यो चोरसँग छलफल गर्ने, भ्रष्टाचारीलाई समात्नु पऱ्यो भ्रष्टाचारीसँग समात्न छलफल गर्ने,
तपाईँको चोरलाई समात्नको निम्ति, भ्रष्टाचारीलाई समात्नको निम्ति भने होइन नि त।
अनि त
मजदुर सङ्गठन त त्यस्तो हो त, विद्यार्थी सङ्गठन त्यस्तो हो, श्रमिक सङ्गठन त्यो त होइन त।
के गरिराखेको छ त? के गरिराखेको छ मजदुर सङ्गठनहरू?
त्यसो हुँदाखेरि हो त्यहाँ कमजोरी छ भने होइन, त्यहाँ कमजोरी छन् भने के के कमी कमजोरी, के के कमजोरी हो त, त्यो कमजोरीलाई त हल गरेर जान सकिन्छ नि।
दलीय मजदुर सङ्गठनहरूले आफ्नो बारेमा भन्दा पनि दलको स्वार्थ पुरा गर्नका निमित्त ताबेदारी गरे कि गरेनन्? त्यही त कमजोरी हो। यसको मूल प्रकृतिमा कमजोरी छ क्या। यसले राम्रो भूमिका खेलिदिएको भए अहिले यो खालको प्रश्नै आउँदैन थियो, यो खालको अवस्था आउँदै, खारेजीको अवस्था आउँदै आउँदैन थियो। यसले के गर्यो भने दलीय झन्डा र झोला बोकेर दलीय रङ दलेर त्यहाँको स्वार्थभन्दा पनि, सामूहिक स्वार्थभन्दा पनि, त्यहाँको वास्तविक समस्यालाई भन्दा पनि अन्य कुराहरूलाई बढाइ चढाइ गर्नका निमित्त उनीहरूले आफ्नो ऊर्जा विवेक खर्च गरे।
यसो हो, उसले त्यसो गर्यो भने कार्यविधि बनाइदिए भयो त।
त्यसकारण यसको औचित्य सिद्धियो।
र मानौ राज्यले रिकग्नाइज गर्ने श्रमिक सङ्गठन र त्यसो भइसकेपछि उसले के के गर्ने कार्यविधि बनाइदिएपछि त हल भइहाल्छ त। हामी त्यतातिर किन गएनौँ त, राज्य किन गएन त? दीर्घकालीन रूपमा हल गर्नुपर्छ भने अब कुनै पनि कुरा अहिले साँच्चै प्रतिशोध साधेर मुलुक बन्दैन, यसलाई हल गर्ने हो। कमी कमजोरी छ नि, त्यो कमी कमजोरीबाट सच्याउने हो। कमी कमजोरीलाई चाहिँ तपाईँको त्यसलाई फेरि पुनरावृत्ति हुन दिनुहुन्न, तर चाहिँ त्यसलाई हल गर्नेतिर जाने हो नि, त्यसलाई त चर्काउनेतिर जाने त होइन, त्यसलाई चाहिँ दरार ल्याउनेतिर जाने त होइन। भनिसके पछाडि हामीले त्यसलाई चाहिँ एउटा कार्यविधि बनाएर गए त भइहाल्थ्यो त, किन बनाउन सकेन? राज्यले बनाएको भए त हुन्थ्यो। प्रश्न यहाँनिर हो, होइन हो।
अब बनाउला नि त, आवश्यकता भयो भने बनाउला।
त्यसले गर्दाखेरि हामीले हो त्यहाँ समस्याहरू छन् भन्दैमा त्यसैलाई चाहिँ तपाईँ उखेलेर फालिदिएर त समस्या त हल त हुन्न, त्यसले झन् बढी अर्को समस्या निम्त्याउँछ, अर्को चाहिँ तपाईँको परिस्थिति निम्त्याउँछ। हामीले यी सबै विषयहरूलाई चाहिँ राज्यले त गम्भीरताका साथ यसलाई बोध गर्नु पर्थ्यो, मनन गर्नु पर्थ्यो र त्यो ढङ्गले स्टेप चाल्नु पर्थ्यो। र अझ पनि सुझाव के हो त भने राज्य जवाफदेही बनोस्, सरकार जवाफदेही बनोस् र अहिले जसरी चाहिँ बुझिराखेको छ मुलुकलाई एउटा नयाँ जीवन दिनको निम्ति त राज्य जिम्मेवार हुनु पर्यो।
ल अब कतिपयको बुझाइ के छ भने विद्यार्थी सङ्गठनहरूको खारेजीले विश्वविद्यालयहरू अब पढाइ लेखाइमा केन्द्रित हुने भए, प्राज्ञिक उन्नयन हुने भयो, विश्वविद्यालयको स्तर र गुणस्तर वृद्धि हुने भयो। दलीय ट्रेड युनियन खारेजीले गर्दाखेरि साँच्चै अब श्रमिकहरूको आफ्ना समस्यामा उनीहरू केन्द्रित हुने भए, दलीय झन्डा र झोलाबाट मुक्त भएपछि दलीय रङ लगाएर त्यहाँ केही काम गर्न नपरेपछि आफ्ना सामूहिक सौदाबाजी गर्ने र उनीहरूको हक अधिकार सुनिश्चित हुने भयो, वातावरण सङ्लो हुँदै जाने भयो। यो समस्याहरूमा कर्मचारीहरूको जुन समस्या थियो यो सङ्लो हुने भयो, यो अपेक्षा गरेका छन् अधिकांश मानिसले।
यसो हुन्छ, तपाईँलाई भनौँ त
तपाईँलाई त्यो लाग्दैन?
होइन, यसो हुन्छ होला, माथिल्लो तहमा रहेका कर्मचारीहरूको सन्दर्भमा त त्यो होला होइन, तर तल्लो तहमा काम गर्ने जो श्रमिकहरू छन्, जो कर्मचारीहरू छन्, तपाईँको उनीहरूको पक्षमा कसले बोलिदिन्छ?
अहिलेसम्म बोलेका थिए कोही?
होइन, कसले बोलिदिन्छ?
अहिलेसम्म बोलेका थिए यस्ता ट्रेड युनियनहरूले तिनीहरूको लागि बोलेका थिए कि
त्यो बोल्ने चाहिँ तपाईँको सङ्गठन बेगर होइन, बोल्नु पर्थ्यो नि त। ऊ बोलेन भन्दैमा तपाईँको हो, उसको काम भनेको त बोल्नु पर्थ्यो होइन।
अब बोल्ने बनाऊ न, अब बोल्ने बनाऊ होइन न, बोल्ने खालको सुन्नु न, दलीय आधारमा होइन कि यस्तै आम श्रमिकका निमित्त होइन, तल्लो भुइँ तहका श्रमिकका निमित्त बोल्ने ट्रेड युनियन बनाउँ त अहिले पनि भनिएको छ नि।
यहाँ समस्या अर्को कुरो शैक्षिक क्षेत्रमा अनि कसरी बन्छ त?
दलीय ट्रेड युनियन पो खारेज गर्ने त?
होइन, कसरी बन्छ त? त्यो त कार्यविधि ल्याउनु परेन होइन?
साझा ढङ्गबाट सबै श्रमिकहरूको सहभागिता संलग्नताबाट बन्द छ यो
साझा ढङ्गबाट अहिले पनि जस्तो तपाईँको सुन्नुहोस्, दलीय ट्रेड युनियनबाट निर्वाचित गरेर राज्यले रिकग्नाइज गर्ने चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ श्रमिकको चाहिँ तपाईँको त्यो संस्था बनाउन सकिन्छ नि त। भन्न खोजेको कुरो त्यहाँनिर हो नि।
दल होइन, दल त्यहाँ नहालौँ क्या, त्यो दल चाहिँ
र अर्को कुरा होइन, यसो हो नि, राजनीतिक अब हामी दलीय प्रणालीमा छौँ, अनि दलीय प्रणालीमा छौँ, अनि त्यसो भइसकेपछि दलीय सङ्गठनहरू चाहिँ सबै चाहिँ खारेजै गर्नुपर्छ भनेर मात्रै त त्यसले त कसरी हल हुन्छ?
हरेक ठाउँमा हरिकृष्णजी त्यो भने होइन, हामी दलीय प्रणालीमा छौँ भन्दैमा हरेक ठाउँमा दलीय प्रणालीमा हामी जाँदाखेरि त्यसले के गर्छ, अहिले स्थानीय तहमा दलीय प्रणाली भन्दा पनि त्यहाँ स्थानीय तहमा रुचाइएका व्यक्तिहरूलाई स्वतन्त्र ढङ्गबाट निर्वाचित हुने वातावरण तयार गरियो भने त्यो दलीय खालको त्यहाँ स्थानीय तहले, सुन्नु न एकैछिन हरिकृष्णजी, स्थानीय तह म उदाहरणका निमित्त स्थानीय तहले माथि दलले लिएको कुनै दर्शन आइडियोलोजी कार्यान्वयन गर्ने त होइन त्यहाँ, होइन?
तपाईँ यसो गर्न सकिन्छ नि,
विद्यार्थीले पनि विद्यार्थी राजनीतिबाट उनीहरू दलीय सङ्गठनमा बसेर विद्यार्थीको दलको त्यो आइडियोलोजी त्यहाँ कार्यान्वयन गर्नको लागि पहल गर्ने त होइन उसले, होइन?
यसो गर्न सकिन्छ नि।
त्यसकारण यस्तो ठाउँमा चाहिँ तपाईँले भने जस्तो जहाँ पनि दलीय राजनीति पनि मात्रै चाहिन्छ भन्ने कुरा चाहिँ यो व्यवहार त सुहाउँदो रहेनछ क्या।
म तपाईँलाई प्रश्न पारिदिउँ, मैले अघि नै पनि भने, म तपाईँलाई प्रश्न पारिदिउँ, सोभियो बनाउनको निम्ति ठिक छ, दलीय म आउँदैछु, म भन्दैछु त स्वतन्त्र, मैले भन्दैछु त स्वतन्त्र विद्यार्थी सङ्गठन बनाउनको निम्ति तपाईँको चाहिँ ल मानौँ हामीले कार्यविधि बनाएर इन्डिभिजुअल्ली चाहिँ तपाईँको क्यान्डिडेट बनेर निर्वाचित हुने प्रणाली हामी किन बनाउन सक्दैनौँ?
स्वतन्त्र विद्यार्थी युनियन होस् तर दलीय आधारमा होइन क्या। बनाउने अब बहस सुरु भयो नि त।
सकिन्छ नि त। र त्यसै गरी श्रमिकहरूको सन्दर्भमा ल मानौँ तपाईँकै कुरालाई, त्यहाँ चाहिँ तपाईँको इन्डिभिजुअल्ली क्यान्डिडेट बनेर, इन्डिभिजुअल्ली चाहिँ तपाईँको चाहिँ उम्मेदवार बनेर तपाईँको ऊ त्यहाँ निर्वाचित हुने प्रणाली हामी किन नबनाउने? हो, हामी त्यहाँ बनाउन सक्छौँ नि।
बनाउने अब बहस चल्दैछ, बहस चल्छ नि त अब।
मैले अघि नै पनि भनेको त्यहाँनिर हो। तेस्रो कुरा, स्थानीय तहको निर्वाचनमा गैर दलीय हुनुपर्छ भन्ने हामीले उठाएको, यो राज्यले त्यो गरोस् भन्ने कुरा हो। किनकि स्थानीय तहका समस्याहरू वास्तवमा जो जनतासँग भिजेको छ त्यो मान्छे निर्वाचित हुनुपर्छ भन्ने कुरा हो नि।
हो,
तर कसैको चाहिँ झन्डा बोकेको आधारमा चाहिँ टिकट लिने, त्यसपछि चाहिँ टिकटमा चाहिँ तपाईँको त्यहाँ चाहिँ पैसाको चलखेल हुने र चाहिँ निर्वाचित भएर आउने र अनि आफूले त्यहाँ चाहिँ लुटको स्वर्ग मचाउने, यो हुनुहुन्न भने हो।
त्यही गरौँ भनेको। अब विद्यार्थी सङ्गठनबाट सुरु गरौँ त्यो।
जो जनतासँग भिज्दछ, जसले जनताको पक्षमा काम गरेको छ, उसै उही निर्वाचित हुन्छ। त्यसो हुँदाखेरि स्थानीय तहको निर्वाचन त गैर दलीय हुनुपर्छ भनेर त हामीले भनिराखेका छौँ।
त्यही त। अब यो दलीय
र तर अब अहिले मैले अघि पनि भने स्वतन्त्र विद्यार्थी युनियन हटाउनु पर्ने आवश्यक छैन। स्वतन्त्र विद्यार्थी युनियनमा त तपाईँको हामी कार्यविधि बनाएर जान सकिन्छ नि,
सुन्नु न, मैले त त्यो मैले अघि यो दलीय दलबाट विश्वविद्यालयलाई मुक्त बनाइदिउँ, तर विश्वविद्यालयका विद्यार्थीहरू होइन, क्याम्पसका विद्यार्थीहरूको हक हितका निमित्त साझा एउटा थलो निर्माण गर्नका निमित्त बहस सुरु गरौँ।
होइन?
त्यसै गरी श्रमिकहरूको ट्रेड युनियनहरू अथवा कर्मचारीहरूको पनि तल्लो तहका कर्मचारीले यदि पेलानमा परेका छन् भने उनीहरूका पनि साझा हक हितको कुरा उठाउनका निमित्त स्वतन्त्र एउटा संस्था निर्माण गर्नेतर्फ केन्द्रित हौँ।
अरूतिर राज्य होइन, राज्य अरू धेरैतिर राज्यले तपाईँको त्यो ढङ्गबाट राज्यले त्यसरी गर्नै पर्दैन थियो। जसरी विश्वविद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निम्ति व्यक्तिगत रूपमा उसले प्रतिस्पर्धा गरेर निर्वाचित हुने कार्यविधि बनाइदियो भनेदेखि त्यो अनुसारको भइहाल्छ।
पहिला
श्रमिक सङ्गठनमा पनि त्यो गरिदियो भने त्यो अनुसार भइहाल्छ है।
अब त्यसो गर्छ नि सर, अब गर्छ नि त होइन। पहिला त समस्यामा समाधान खोज्नु पर्यो नि त।
त्यसै गरी स्थानीय तहमा पनि होइन, स्थानीय तहमा पनि तपाईँको चाहिँ अब मैले अघि नै पनि भने त्यहाँ पनि चाहिँ गैरदलीय स्थानीय तहको निर्वाचन गराइदिउँ, होइन? यो ढङ्गबाट जाने हो भने जनताका वास्तविक प्रतिनिधिहरू निर्वाचित हुन्छन्।
त्यही त,
अनि बल्ल चाहिँ तपाईँको चाहिँ जसको चाहिँ निम्ति जेको निम्ति काम गर्नुपर्ने त्यो काम हुन्छ।
त्यही भने अघिदेखि हो, त्यही भने।
हामीले त्यो भन्दै आइराखेका छौँ त,
त्यसकारण अब विश्वविद्यालयबाट अहिले जसरी दलीय विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा भएको छ, यो ठिक छ होइन त?
होइन नि? यो ठिक छैन त। तपाईँको त्यहाँ विश्वविद्यालयमा अहिले पनि सोभियुमा त तपाईँको चाहिँ त्यहाँ कुनै दलको मात्रै विशेष निर्वाचित हुँदैन नि त।
भइरहेछ त, प्यानलै जितिराखेको छ कतिले।
सोभियुमा मैले भन्दैछु त, सोभियु निर्वाचनको सन्दर्भमा राज्यले रिकग्नाइज गर्ने सन्दर्भमा त्यहाँ कार्यविधि बनाइदिनु पर्यो नि।
अनेक हत्कण्डा अपनाएर विद्यार्थी होइन ठेकेदारहरूलाई विद्यार्थी बनाएर आइडी कार्ड बाँडेर भोट हाल्न लगाएर जसरी सोभियो निर्वाचन हुने गरेको छ, पुरै पार्टी नै त्यहाँ लाग्छ।
तर यहाँ बाहिर बाहिर अर्को खालको प्रचार गरियो कि यो।
मानौँ यो राष्ट्रिय संसदको निर्वाचन हो जसरी अहिलेसम्म त्यो हालको यथार्थ त्यो हो।
तपाईँलाई म एउटा कुरा भनौँ, जसरी अरू
यसको निरन्तरताले विश्वविद्यालय क्याम्पसको प्राज्ञिक उन्नयनलाई ठुलो खराबी गर्यो। यो विश्वविद्यालयको स्वास्थ्यको लागि यो हानिकारक छ। त्यसकारण यसलाई खारेज गरेर स्वतन्त्र ढङ्गबाट सामूहिक सौदाबाजी र हकहित उठाउनका निमित्त स्वतन्त्र खालका त्यस्तै सङ्गठनहरू निर्माण हुन्छन्। स्वत के बिग्रियो कसको?
होइन, त्यो त विद्यार्थीहरूले निर्वाचित गर्नु पर्यो नि, आफ्नो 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 उम्मेदवारलाई त उसले निर्वाचित गर्नु पर्यो, होइन?
स्वतन्त्र ढङ्गबाट गर्छन्, दलीय व्हिपबाट होइन भने, दलीय व्हिपबाट होइन।
मैले अघि नै भने त तपाईँको चाहिँ त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनमा एउटा कार्यविधि बनाएर स्वतन्त्र रूपमा चाहिँ ऊ चाहिँ इन्डिभिजुअल रूपमा ऊ निर्वाचित भएर आउने बनाएर बनाउन सकिन्छ नि,
त्यो त अब बन्छ नि हरिकृष्णजी। र त्यस कारण अब ट्रेड युनियन खारिज, दलीय ट्रेड युनियन खारिजी पनि ठिक छ होइन?
होइन? दलीय ट्रेड युनियन खारेजको सन्दर्भमा नि राज्यले रिकग्नाइज गर्ने, राज्यले नीति बनाइदिएपछि हल हुन्छ नि।
त्यो त छ नि।
यसलाई बढी प्रोपोगान्डा गरियो, यो प्रोपोगान्डा गर्न जरुरी नै थिएन। र राज्यले त रिकग्नाइज गर्ने श्रमिक सङ्गठन या मजदुर सङ्गठन, राज्यले रिकग्नाइज गर्ने विद्यार्थी सङ्गठन, त्यो भनेको चाहिँ स्वतन्त्र विद्यार्थी युनियन। यसको मतलब चाहिँ यहाँ जुन एउटा भ्रम छ स्वतन्त्र विद्यार्थी सङ्गठनले उसले विद्यार्थीहरूको हकहितको निम्ति काम गर्ने, राज्यले त्यति गरिदिएको भए त हुन्थ्यो नि। यसलाई अर्को ढङ्गबाट प्रोपोगान्डा गराइयो र चाहिँ अब तर यसलाई सही ढङ्गबाट लाने त्यो खालको स्थिति राज्यले नगर्दाखेरि यो समस्या पैदा हो। राज्यले र जिम्मेवार तहका मान्छेहरूले यो कुरा बोध गर्नु पर्थ्यो। यहाँनिर हो, म यो सुझाव पनि दिन चाहन्छु अहिलेको सरकारलाई, यो सुझाव पनि म यो दिन चाहन्छु।
अब त्यसो भए के चाहिँ यो जुन निर्णय भएको छ यसले चाहिँ सकारात्मक परिणाम ल्याउला या नकारात्मक परिणाम ल्याउला त?
होइन, यसले चाहिँ तपाईँको चाहिँ हल गर्दैन, हल गर्नेतिर जानु पर्यो क्या, यसले हल गर्दैन।
तपाईँहरूको दल चल्दैन भन्नुहोस् न, हल गर्दैन होइन।
होइन, दलको कुरा भएन, तपाईँको एउटा कुरा होइन, यसो हो, दल कुनै पनि विद्यार्थी
तलैदेखि विद्यार्थीलाई सिकाएर अनेक प्रलोभनमा पारेर ढुङ्गा हान्न सिकाएर गुन्डागर्दी गर्न सिकाउन पाएको भए
सङ्गठन कुनै दलको पनि उसको पिछलोको बन्ने होइन। विद्यार्थी सङ्गठन सशक्त प्रतिपक्षीय सङ्गठन बन्नुपर्ने, तर त्यो नबनेको कारणले समस्या हो क्या।
अहिले त त्यही बनाइएको छ नि त।
समस्या कहाँ हो, हामी त्यहाँ जानु पर्थ्यो नि त।
पञ्चायतकालदेखि नै सुन्नुहोस् न, पञ्चायतकालदेखि नै अहिलेसम्म तत्कालीन विद्यार्थी मण्डल अहिले मण्डले भनेर गाली गर्ने भएको छ कि छैन, होइन? त्यसै गरी अहिलेका विद्यार्थीहरू पनि जस्तो खालको राजनीति गरिरहेका छन् होइन, लाल मण्डले भन्न थालेछन् नि मान्छेले। किन त्यसो भने? उनीहरूकै व्यवहारले, उनीहरूकै संस्कार संस्कृतिले होइन, विद्यार्थीको नाममा गरेका हरकतहरूले गर्दा भयो हो नि त। विद्यार्थीहरूलाई बदनाम गर्ने खालको यस्तो विद्यार्थी सङ्गठन जुन चाहिँ विश्वविद्यालयमा आवश्यक छैन। तथापि अघि मैले भने पटक पटक दोहोऱ्याएर भनिरहेको छु, उनीहरूको हक हितका निमित्त साझा एउटा थलो र चौतारी बनाउन सकिन्छ। दलीय झन्डा र झोलाबाट मुक्त गरिदिउँ विद्यार्थीहरूलाई। उनीहरू भोलि ठुलो भए विद्या पढ्दै गर्दा अथवा त्यहीँ पनि एउटा विश्वविद्यालयभन्दा बाहिर, क्याम्पसभन्दा बाहिर एउटा दलीय आस्थाका रूपमा काम गर्न सक्छन्, त्यहाँभित्र नै आफ्ना विचार राख्न सक्छन्। तथापि अहिले जस्तो खालको सिन्डिकेट भइराखेको छ, जस्तो खालको गिरोह तन्त्रको रूपमा विद्यार्थी राजनीति भइराखेको छ, यसले कसैलाई फाइदा गरेको छैन। न विद्यार्थीलाई, विद्यार्थी कालमै ऊ बदनाम भइसकेका हुन्छ, भ्रष्टाचारमा चुर्लुम्म डुबेका हुन्छ।
यसो हो, तपाईँको गिरोहलाई हल गर्नको निम्ति त राज्यले नीति बनाउने हो नि।
अब बनाउला नि त राज्यले, त्यतातर्फ डिस्कोर्स सिर्जना गरे हुन्छ नि त।
नम्बर 1 नीति बनाउने हो र त्यो नीति बनाए पछाडि तपाईँको त्यो नीति अनुसार चलाउने हो नि, गर्ने त त्यो हो नि। तर यहाँ त के भइदियो भनेदेखि मैले अघि नै पनि भने, निकै पटक भने, त्यसले गर्दाखेरि हामीले कहाँनिर भने अब औँलाको टुप्पामा घाउ छ या क्यान्सरै लाग्यो भने त औँलाको टुप्पा काटिदिने हो नि, तपाईँको चाहिँ मुन्टै काटिदिने त होइन नि, मुन्टै काटिदिने त गर्नुहुन्न नि।
त्यही गर्दै अहिले होइन, कहाँ यो मुन्टो काटे होइन, यो विद्यार्थी सङ्गठन दल काटे हो र होइन, यो दलै निषेध गरे हो र, दललाई निषेध गरेर निर्दलीय बनायो र होइन।
यहाँ समस्या यहाँनिर हो नि हो। त्यसले गर्दाखेरि हामी कहाँनिर छौँ भने तपाईँको औँलामा ठिक छ समस्या त्यहाँ छ भने त्यो समस्यालाई हल गर्ने हो नि।
होइन हरिकृष्णजी, औँलामा हो, औँलाको टुप्पोमा समस्या छ, औँलाको टुप्पो काट्या हो। अहिले दललाई सुन्नु न, दललाई होइन राजनीतिक दललाई प्रतिबन्ध लगाए भए तपाईँले भने जस्तो मिल्थ्यो, अहिले राजनीतिक दललाई प्रतिबन्ध लगा होइन नि।
औँलाको टुप्पोमा समस्या हुँदा त्यसो भएन, अहिले कहाँ उल्टो भयो भने नि तपाईँलाई म एउटा कुरा भन्छु, यसो हो नि, यसो हो बिस्तारै राजनीतिक यो त दलीय प्रणाली छ नि, मानौ तपाईँले माने पनि मैले नमाने पनि अहिले दलीय प्रणाली त छ।
सुन्नुहोस् न हरिकृष्णजी, होइन विद्यार्थी सङ्गठन नै अहिले गरेको भनेको विश्वविद्यालय क्याम्पस कलेजमा विद्यार्थी सङ्गठन हुन्न भने हो क्या।
त्यसो हुँदा विद्यार्थी सङ्गठनलाई हल गर्ने कुरामा चाहिँ के भयो भने विद्यार्थीको विषयलाई हल गर्ने विषयमा उल्टो गर्यो क्या राज्यले।
त्यो विद्यार्थी सङ्गठन बाहिर समाजमा हामी चाहिँ विद्यार्थी हौँ, फलानु क्याम्पसमा पढ्छौँ, तथापि हामी सङ्गठन बनाउँछौँ भन्दा कसले रोक्छ र? बनाए भइहाल्यो नि।
तपाईँको त्यहाँ हुन्छ हुन्न भन्ने भन्दा पनि तपाईँको स्वतन्त्र विद्यार्थी युनियनलाई एउटा कार्यविधि बनाएर जाने बित्तिकै त त्यसले स्वतः ती समस्याहरू, ती जटिलताहरू आफै हल गर्छ क्या, हल हुन्छ। यतातिर त्यो प्रोपोगान्डा गर्न जरुरी नै थिएन, राज्यले चाहिँ तपाईँको त्यसलाई चाहिँ प्रोपोगान्डा गर्नुपर्ने आवश्यकतै थिएन क्या। स्वतन्त्र विद्यार्थी सङ्गठनमा निर्वाचित हुने र त्यो निर्वाचित भइसकेपछि उसले गर्ने कार्यविधि ठोस गरिदिने हो भने त्यो स्वतः हल
ल भनेपछि अब गर्यो त सरकारले गर्यो, झन्डै 2/3 अभिमत ल्याएको संसदले पनि गर्छ ल, अब के गर्ने?
गरेर तपाईँको चाहिँ त्यो हल हुँदैन। त्यसले समस्या यसो समस्यालाई त्यसले चाहिँ तपाईँको थप अझ बढाउँछ, तर समस्याको समाधान गर्दैन।
गर्ने के? तपाईँहरू हल्ला गर्ने त होला नि, अरू के गर्ने भन्ने भ्रम तपाईँहरूलाई छ, तर त्यस्तो हुने छैन, तर त्यस्तो हुँदैन।
तपाईँ हेर्दै जानु होला, एउटा कुरा कहाँनिर हो भने अहिले भइराखेको के छ हो, समस्या छन् भन्दैमा मानौ यो औँलाको टुप्पामा क्यान्सर लाग्यो र मुन्टो नै काटिदिने तरिकाले त्यो हल हुन्न।
ल अलिकति ल हो ल, अब सरकारले काम त ठिकै गरिरहेछ नि होइन?
यसो छ, सरकारले कतिपय काम ठिकै पनि गरेको छ।
जस्तो
जस्तो तपाईँको लिपुलेक को सन्दर्भमा जुन एउटा अडान लिएको छ सरकारले, तपाईँको त्यो राम्रो छ, त्यो फेरि हामीले राम्रोलाई राम्रो पनि भन्नुपर्छ। अर्को कुरो सुकुम्बासीहरूको सन्दर्भमा तपाईँको सबभन्दा पहिला सुकुम्बासीहरूको विवरण सङ्कलन गरिनु पर्थ्यो है। यो सरकार त सुपर मेजोरिटीको सरकार होइन, सबभन्दा पहिला चाहिँ है विवरण सङ्कलन गरिनु पर्थ्यो।
गर्दैछ त होल्डिङ सेन्टरमा राखेर। कहाँ थापाथलीको सुकुम्बासी बस्तीमा विवरण सङ्कलन गर्न जान सक्थ्यो?
विवरण सङ्कलन गरिसके पछाडि को को वास्तविक सुकुम्बासी हुन् र को को चाहिँ तपाईँको वास्तविक सुकुम्बासी होइनन् या हुकुमबासी हुन्, त्यो चाहिँ विवरण आउँथ्यो। त्यो विवरण आइसके पछाडि कमसेकम एउटा समय अवधि दिने, कति समय दिने, तपाईँको चाहिँ यति समयभित्रमा त्यसलाई चाहिँ खाली गराइसक्ने भनिसकेपछि उनीहरूलाई व्यवस्थापन गर्ने, तत्काल अस्थायी व्यवस्थापन गर्ने, स्थायी व्यवस्थापन त चाहिँ समय लाग्छ र अस्थायी व्यवस्थापन गर्ने। अस्थायी व्यवस्थापन गरिसकेपछि तपाईँको ती सुकुम्बासी जुन चाहिँ घर टहराहरू त्यसपछि त्यसलाई खाली गर्ने, खाली भइसकेपछि त्यसलाई भत्काउने र भत्काइसके पछाडि वास्तविक सुकुम्बासीहरूको जो विवरण चाहिँ जुन छ त्यो विवरण प्राप्त भइसकेपछि त्यो आधारमा उनीहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने गर्नुपर्दथ्यो। तर अब देशभरि अब तपाईँको ऐलानी जमिन या प्रति जग्गा हो, प्रति जमिन होस्, अब त्यसलाई कसरी हल गर्ने, अब प्रश्न त उठ्छ। तपाईँको समग्र रूपमा देशैभरि भएका चाहिँ तपाईँको ऐलानी जमिन र चाहिँ प्रति जमिनमा चाहिँ बसोबास गर्नेहरूको हकमा के गर्ने? पहिला त तपाईँको चाहिँ एउटा विधि बनाउनु पर्थ्यो, सरकारले त एउटा कार्यविधि बनाएर जानु पर्थ्यो नि, सरकारले कार्यविधि बनाएन, यसले त सरकारलाई नै समस्या आउनेवाला छ। भोलि अब ऐलानी जमिनमा भएका घरहरू भत्काउने किन भत्काउने, प्रति जमिनहरूमा भएका घरहरू भत्काउने किन भत्काउने, त्यसलाई खाली गर्ने किन गर्ने? त्यो त सरकारकै जमिन हो नि। आखिरमा त यो नागरिक पनि त सरकारकै हो, जनता पनि त तपाईँको चाहिँ यही मुलुकका नागरिक हुन्। त्यसो भएको कारणले गर्दाखेरि सरकारले यसलाई अलिक परिपक्वता साथ गर्नु पर्थ्यो, तर कच्चापन भयो। यो अलिकति परिपक्वता सरकारको पुगेन। परिपक्वता पुगेको भएदेखि यसले थप चाहिँ त्यसले सरकारलाई पनि अझ बढी चाहिँ यसले चाहिँ राम्रै गर्थ्यो, तर यसमा समस्या रह्यो। अर्को कुरो भनेको आज इन्धनको मूल्य बढेको बढै छ, जनताको जीवन चौपट भएको छ है आज तपाईँको चाहिँ। तर यो विषयमा राज्य जवाफदेही बन्नु पर्थ्यो
उसले भनिसक्यो त इन्धनको मूल्य घटाउन सक्ने अहिले अन्तर्राष्ट्रिय परिस्थिति छैन, अर्थतन्त्रले टेक्दैन।
होइन? कमसेकम अहिले तपाईँको यही हाम्रै आसपासका मुलुकहरूमा पनि सबभन्दा बढी महँगो त हामीले तिर्नु परेको स्थिति छ नि, होइन? त्यसो भएको कारणले गर्दाखेरि त्यो सन्दर्भमा राज्यले सब्सिडी दिन सक्नु पर्थ्यो, राज्यले त त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो नि। जनजीविकासँग सम्बन्धित विषयमा राज्य जवाफदेही हुनु पर्थ्यो। आज तपाईँको जनताको जीवन यति महँगो बनेको छ, भ्रष्टाचार यति चाहिँ तपाईँको चाहिँ अब भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्छ त्यो त हेर्न बाँकी छ। र चाहिँ तपाईँको जनजीविकाको विषय निकै जटिल छ, तर त्यसमा राज्यको ध्यान जानु पर्थ्यो, सरकार जवाफदेही हुनु पर्थ्यो। त्यसै गरी आज तपाईँको हरेक जो चाहिँ जटिलताहरू, जो समस्याहरू छँदैछन्, तपाईँको चाहिँ यी जति पनि समस्याहरू छन्, समस्याहरूको सन्दर्भमा चाहिँ तपाईँको त्यहाँ पहिला एउटा विधि बनाउने, पहिला कार्यविधि बनाउने, पहिला नीति बनाएपछि त्यो नीति अनुसार जाने हो नि। नीति चाहिँ नबनाएर चाहिँ
अब कानुन अध्यादेश ल्याइदिरहेको छ त फटाफट। कानुन बनाउनका निमित्त अहिले संसदबाट न्यूनतम समय लागे पनि करिब 2 महिना लाग्छ। हामी त्यो 2 महिनामा त समस्या समाधान गरिसक्छौँ, त्यस कारण अध्यादेश आवश्यक पर्यो भनेर फटाफट काम भइराखेको छ त, ठिकै छ नि होइन यो रफ्तार त?
होइन, अध्यादेश ल्याएको छ सरकारले होइन, उसले खास गरी अध्यादेशको सन्दर्भमा म त्यति धेरै टिका टिप्पणी गर्न चाहन्न र किनकि अब प्रमाणीकरण पनि भएर आइसकेको छ राष्ट्रपति कार्यालयबाट। र मूलत आज तपाईँको ती सुकुम्बासी समस्याबाट जो ग्रसित जो नागरिकहरू छन्, जो विद्यार्थीहरू छन्, उनीहरू पढ्न पाइरहेका छैनन्, जो होल्डिङ सेन्टरमा चाहिँ उनीहरू जुन चाहिँ कष्टप्रद स्थितिमा छन्, त्यो प्रति राज्य जवाफदेही होस्, दीर्घकालीन रूपमा चाहिँ सुकुम्बासीहरूको समस्या समाधान होस् र दीर्घकालीन रूपमा चाहिँ यी समग्र चाहिँ तपाईँको जटिलताको सन्दर्भमा राज्य जवाबदेही होस् र राज्यले कमसेकम अहिले जनजीविकाको सन्दर्भमा नेपाली जनता जुन ढङ्गले मारमा परेका छन् र त्यो मारमा परेको जनतालाई राहत दिने काम राज्यले गरोस्।
हजुर हस् हुन्छ, हस् हुन्छ,
आज महँगी छ, भ्रष्टाचार छ, व्यथिति छ, विकृति विसङ्गतिको सन्दर्भ हिजो पनि थियो, हिजो थियो र न त्यही कारणले गर्दाखेरि त्यो अझ चाहिँ बढी चाहिँ त्यो भ्रष्टाचारीहरूलाई प्रश्रयता दिएको कारणले, तस्करहरू दलालहरूलाई प्रश्रयता दिएको कारणले गर्दाखेरि आज कङ्ग्रेस, एमाले र नेकपाको हविगत यहाँ पुग्यो।
हिजो पनि थियो, हिजो पनि थियो। हुन्छ,
र यदि जनतालाई त्यो ढङ्गबाट राज्यले राहत दिन सकेन, त्यो ढङ्गबाट जनजीविकाको पक्षमा काम गर्न सकेन, त्यो ढङ्गबाट चाहिँ अब साँच्चै राज्य छ भन्ने बोध गर्ने परिस्थिति बन्न सकेन भने हेर्नु होला जनता अन्तत जनता विद्रोहमा आउन त्यो कसैले रोक्नेवाला छैन।
ल भएन भने जनताले अर्को विकल्प खोज्छन्, अर्को विकल्प खोज्छन्,
त्यसो हुँदाखेरि
अर्को विकल्प खोज्छन्। त्यसो गर्दा पुरानोलाई फेरि अवसर नदिउन्, अझ नयाँ ल्याउन् जनताले।
होइन, त्यसले त के हुन्छ भने नि अब पुरानो त आउनेवालै छैन।
हुन्छ, हस्, छैन,
एउटा कुरा के छ भने तपाईँको अब अहिले जसरी कङ्ग्रेस, एमाले र नेकपाको विकल्पमा रासोपा आयो, यदि रासोपाले राष्ट्र जनताको पक्षमा त्यो भूमिका निर्वाह गर्न सकेन, राष्ट्र चाहिँ यहाँका जटिलताहरूलाई हल गर्न सकेन र मुलुकलाई चाहिँ तपाईँको चाहिँ सही ढङ्गले चाहिँ त्यसले ड्राइभ गर्न सकेन भने अन्तत त्यसले त फेरि चाहिँ जसरी आएको थियो त्यसै गरी पतन हुन्छ र त्यसले थप अझ अर्को नयाँ शक्ति चाहिँ त्यसले जन्माउने परिस्थिति बन्छ।
झन् नयाँ आओस्। हुन्छ, हुन्छ, हस्, हुन्छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो विषयवस्तु राख्ने चाहिँ अवसर दिनुभयो, यसको लागि तपाईँ र एबी न्युज टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, व्यक्ति, विषय र विशेषको आजको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ कम्युनिस्ट समाजवादी पार्टी नेपालका संयोजक अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष हरिकृष्ण गजुरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।